तर 100मा 100 यसरी रिजल्ट जिरै आउला भनेर कसैले पनि कल्पना गरेका थिएन। मैले त झन् गरेकै थिइनँ।
विचित्रै भयो, अचम्मै भयो।
म एकदमै ढुक्क थिएँ कि 6-7 जना मेरो श्रीमान पनि पर नै हुनुहुन्छ, उहाँ अलिकति आफ्नो विद्यालयदेखि चिन्तित हुनुहुन्थ्यो, तर म ढुक्क थिएँ कि 6 जना 7 जना मलाई पक्का पास हुन्छन्, जहाँ लगेर फाले पनि पास हुन्छन् भन्ने म ढुक्क थिएँ।
कतिजना पास हुन्छन् जस्तो लाग्यो? 58 जनामा 6 जना 7 जना विद्यार्थी पास हुन्छन् भन्ने मात्रै ढुक्क थियो हजुरलाई।
म त्यति ढुक्क थिएँ।
युवकहरूले या साथीभाइहरूले यति बेला स्कुलमा त ल तपाईँको स्कुल त शून्य भयो त नि भनेर भन्दै गर्दा कस्तो लाग्छ?
त्यो त मजा लाग्दैन होइन। सबै पढाएका विद्यार्थी सबै पास भए हामी पढाउने टिचरलाई त्यो सन्तुष्टिको विषय हो। फेल हुँदाखेरि सन्तुष्टि हुने कुरो त भएन। अरू अब समाजले अब फेल भएछ भएको कुरा त भन्छन् नै होइन। त्यो हुँदाखेरि हामीलाई पनि मजा चाहिँ छैन। विद्यार्थी पढाए।
व्यवस्थापनमा मनमुटाव भएकै कारणले गर्दाखेरि शैक्षिक पाटोलाई चाहिँ सोचे जस्तो बनाउन चाहिँ मैले चाहिँ नसकेको हो। शून्य अवस्थालाई हामीले स्वीकार्नुपर्छ
शून्य अवस्थालाई स्वीकार्नुपर्ने अवस्था छ।
र ग्रेड वृद्धिमा छन्। अब आशा गरौँ ग्रेड वृद्धिबाट केही बच्चाहरू चाहिँ 100% नभए पनि केही बच्चाहरू पास भएर।
यो जुन 58 जना विद्यार्थीहरू छन्, यो पक्कै पनि 9 कक्षा नै पास गरेर आयो होला नि यो विद्यालयबाट, होइन?
नौवै कक्षा हाम्रै विद्यालयबाट 9बाट 10मा गए,
हो। अब यो 9 कक्षामा इक्जाम हुँदै गर्दा इक्जाम लिने हजुरहरू कापी हजुरले नै चेक गर्नुहुन्छ 9 कक्षाको।
हामी नै गर्छौँ।
अब यो 9 कक्षाबाटै पास भएर जाने 58 जना विद्यार्थी, 9 कक्षाबाट पास भएर 58 जना विद्यार्थीहरू एससीमा सहभागी हुन गए 10मा। अब तपाईँहरूले कापी चेक गर्दै गर्दा 58 जना पास हुने, सेन्टर बाहिर परेर कपी बाहिर जाँदाखेरि फेल हुने, यस्तो किन?
हुनसक्छ बाहिरको वातावरण नमिलेको हुनसक्छ।
नमस्कार अनि हार्दिक स्वागत छ नयाँ सरोकारमा। हामी यति बेला बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको श्री नेपालगञ्ज कन्या माध्यमिक विद्यालयमा आएका छौँ। तपाईँ आफै अनुमान लगाउनुहोस् हामी किन आएका छौँ होला। एससीमा तपाईँको नेपालकै यति बेला रिजल्ट हेर्ने हो भने खस्किँदो छ, तर म तपाईँलाई एकछिन जानकारी गराउँछु। यो विद्यालयमा योभन्दा पहिले पनि हामी आएका थियौँ। यो विद्यालयको सम्पूर्ण विषयहरूको बारेमा तपाईँलाई जानकारी दिएका थियौँ। अब केहीले हामीलाई यो विद्यालयलाई बदनाम गर्ने नियत छ होला भनेर पनि भने। अब यति बेला रिजल्ट आइसके पछाडिको स्थिति के छ? मौका परीक्षामा सहभागी हुन्छन्। जुन नेपालगञ्जकै उत्कृष्ट विद्यालयहरू मान्छेले भनिरहँदा यो विद्यालयको रिजल्ट यस्तो किन आएको छ? कसको दोष छ? शिक्षक दोषी, व्यवस्थापन समिति दोषी, शिक्षा प्रणाली दोषी, शिक्षा मन्त्री दोषी, कसको छ दोष? अब यसलाई सुधार्ने कसरी, के गरेर सुधार्न सकिन्छ यो विद्यालयको शैक्षिक गुणस्तरलाई? अब यसरी नै प्रत्येक वर्ष विद्यार्थीहरूले फेल भएरै यो विद्यालयको नाम चम्काइरहने हो कि उत्कृष्ट भएर पनि चम्काउने हो? यसै विषयमा कुराकानी गर्नका लागि आज हामी यस विद्यालयमा आएका छौँ र यहाँको प्रसँग, यहाँका शिक्षकहरूसँग, व्यवस्थापन समितिका सदस्यहरूसँग कुराकानी गर्छौँ। यो विद्यालयको रिजल्ट यस्तो किन आयो? 38 जनामै 38 जनाले शून्य किन लिएर आए त? किन पास हुन सकेनन् एकजना पनि विद्यार्थी? अब यति बेला यो विद्यालयमा हामी छिर्छौँ र यहाँका शिक्षकसँग कुरा गर्छौँ, व्यवस्थापन समितिका पदाधिकारीसँग कुरा गर्छौँ। हामी भित्र पस्दै गर्दा यहाँनिर एउटा ब्यानर हामीले देखेका छौँ यसै विद्यालयको। यहाँ लेखिएको छ, सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता। अब यो नारा यति बेला यो विद्यालयको रिजल्टले छताछुल्ल गरेको छ। हो, सहभागिता त छ होला विद्यार्थीहरूको, तर शैक्षिक गुणस्तरताको जुन सुनिश्चितता लेखिएको छ त्यो चाहिँ भएन। अब यसलाई चाहिँ सुनिश्चित कसरी गर्ने, कसरी बनाउने र कसले बनाउने, यो एउटा गम्भीर प्रश्न हो। यति बेला हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको श्री नेपालगञ्ज कन्या माध्यमिक विद्यालयमा आएका छौँ र कन्या माध्यमिक विद्यालयको रिजल्टको विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग यस स्कुलको यशोदा नेपालीजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
स्कुलको रिजल्ट हेर्दै गर्दा र यो विद्यालयबाट कतिजना विद्यार्थीहरू पास भए?
मैले भन्नुपर्दा अहिले जुन 2080 सालको एसएलसीको जुन रिजल्ट प्रकाशित भयो, यो रिजल्ट प्रकाशितको यो अवस्थालाई हेर्ने हो भने, यसको प्रतिफललाई हेर्ने हो भने हाम्रो विद्यालय मात्र नभएर समग्र चाहिँ देशभरिकै समस्याको रूपमा चाहिँ अहिलेको यो शैक्षिक क्षेत्रलाई चाहिँ चुनौतीको विषय चाहिँ देखा परिरहेको छ। जब चाहिँ एउटा व्यवस्थाको रूपमा चाहिँ म यहाँ चाहिँ यो 2080 पुसको 16 गते म चाहिँ व्यवस्थापक पाटोमा आएँ, तबदेखि नै अलिकति हाम्रो शैक्षिक अवस्थाको चाहिँ र यो विद्यालयको जुन खालको चाहिँ के भन्छ शैक्षिक परिपाटी छ नि, यसलाई चाहिँ अलिकति चाहिँ कसरी छ, के भयो, कसो भयो भन्ने कुरालाई चाहिँ म केलाउन गइनँ। त्यतिखेर म चाहिँ आइसकेपछि अलिकति विद्यालय व्यवस्थापन समितिको अध्यक्षले जुन मुद्दा चाहिँ हाम्रो चलिराखेकै अवस्था भएको हुनाले शैक्षिक पाटोलाई चाहिँ अलिकति चाहिँ कमी भएको हो कि भन्ने कुरा चाहिँ मैले चाहिँ महसुस गरेको छु।
जे होस्, तपाईँहरूको भित्री कलहले गर्दाखेरि विद्यार्थीहरू मारमा परे, त्यही हो।
र त्यसरी पनि भनिहाल्न चाहिँ म चाहँदैन। भित्र कलह त अब सबैजनाको हुन्छ नै, त्यसमा पनि अलिकति चाहिँ व्यवस्थापनमा मनमुटाव भएकै कारणले गर्दाखेरि शैक्षिक पाटोलाई चाहिँ सोचे जस्तो बनाउन चाहिँ मैले चाहिँ नसकेको हो है। अब चाहिँ यसले गर्दाखेरि हाम्रो अहिलेको अवस्थालाई हेर्दाखेरि यो रिजल्ट चाहिँ म चाहिँ पटक्कै चाहिँ सन्तोष छैन।
कतिजना विद्यार्थीहरू पास भएको छ?
पास भनेर चाहिँ हाम्रो विद्यालयमा चाहिँ अहिले विद्यार्थीहरू सबै चाहिँ हाम्रो एनजीमै छन् होइन। फेरि हामी ग्रेड वृद्धिकै सिलसिलामा चाहिँ कक्षाहरू सञ्चालन गरिरहेका छौँ।
जे होस्, त्यसो भए यो विद्यालयको यति बेलाको हालको नतिजा भन्नुपर्दा शून्य
शून्य अवस्थालाई हामीले स्वीकार्नुपर्छ।
शून्य अवस्थालाई स्वीकार्नुपर्ने अवस्था छ।
वृद्धिबाट केही बच्चाहरू चाहिँ 100% नभए पनि केही बच्चाहरू पास भएर शून्य अवस्थामा नभएर केही चाहिँ बच्चाहरू भए भन्ने कुराको एउटा सूचना चाहिँ फेरि प्रवाह गर्न पनि हामी चाहन्छौँ।
अब जसरी सरकारको ठुलो लगानी शिक्षा क्षेत्रमा छुट्टिरहेको अवस्था छ, नेपालगञ्ज उपमहानगरपालिकाले विभिन्न कार्यक्रमहरू र बजेटहरू यहाँ छुट्याएको छ, वडाका बजेटहरू यहाँ छन्। शिक्षकहरूले प्राइभेट स्कुलका शिक्षकहरूभन्दा उहाँहरूको तलबको कुरा गरौँ, सेवा सुविधाको कुरा गरौँ, उहाँहरूभन्दा माथि छ, तर पनि रिजल्ट चाहिँ तल किन जहिले पनि?
यस विषयमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि शैक्षिक क्षेत्र गुणस्तर वृद्धि गर्नका लागि एउटा शिक्षक मात्रै जवाफदेहिता हुँदैन। यसमा चाहिँ शैक्षिक क्षेत्रको गुणस्तर वृद्धि गर्नको लागि विद्यार्थीहरूको सिकाइ उपलब्धि हासिल गराउनको लागि यसमा चाहिँ विद्यालय व्यवस्थापन समिति, यसमा चाहिँ अभिभावक, विद्यार्थी, शिक्षक, आम चाहिँ सरोकारवालाहरूको चाहिँ त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दाखेरि कुनै एउटा पक्षको कमजोरीले गर्दाखेरि शैक्षिक गुणस्तर वृद्धि हुन सकेन भनेर कसैलाई टीका टिप्पणी गर्नभन्दा पनि अब आउने दिनमा चाहिँ एउटा म शैक्षिक प्रशासकको हिसाबले, यस विद्यालयको प्रशासकको हिसाबले विगतको दिनमा के भयो भन्नुभन्दा पनि अबको दिनमा चाहिँ अत्यन्त चाहिँ राम्रो गरेर मैले चाहिँ 100% आफ्नो कोसिस गरेर चाहिँ यसको नतिजा चाहिँ अर्को वर्ष राम्रो ल्याउने छु भनेर प्रतिबद्धता देखाउन चाहन्छु। एउटा प्रशासकको हिसाबले मात्रै लागेर मैले चाहिँ 100% कोसिस गर्छु भनेर मात्र शैक्षिक वृद्धि गराउन चाहिँ सिकाइ उपलब्धि वृद्धि गराउन सक्दैन। त्यसको लागि अभिभावकको पनि त्यत्तिकै चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ र विद्यार्थीको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। गत वर्ष पनि फेलको अवस्था थियो, तर अहिले चाहिँ जुन खालको हाम्रो सिस्टम परिपाटी जुन चेन्ज भयो, यसले गर्दाखेरि एनजी सिस्टमले गर्दाखेरि ठुलो मासमा चाहिँ एउटा विद्यार्थीहरूमा चाहिँ फेल भयो भन्ने एउटा आएको छ। तर यो कुराले चाहिँ के गरेको छन् भन्दाखेरि वास्तवमा चाहिँ यो पहिल्यै गर्नुपर्ने हो कि जुन हाम्रो थियो यो जिपिएस सिस्टम थियो, जिपिएस सिस्टमले बच्चाहरूलाई चाहिँ पढ्ने खालको वातावरण, म त जति आए पनि म त 11 कक्षा पढ्न पाइहाल्छु, पढ्न पाउँछु, जे गरे पनि पास हुन्छ भन्ने खालको मनस्थिति भएर उनीहरूले चाहिँ न त अभिभावकलाई भेट टेर्ने, न त शिक्षकहरूलाई टेर्ने। हुन त अहिले फेरि शिक्षकहरूलाई पनि यस्तो खालको चाहिँ अवस्था सिर्जना भएको छ, बच्चा बच्चीलाई पिट्न पाइँदैन, गाली गर्न पाइँदैन, उनीहरूलाई पढ भनेर एउटा चाहिँ अस्ति नै मैले अब भनिहालेँ होइन, अस्ति भर्खर म्याडमले क्लासमा जानुभएको, ल तिमी किन पढेको छैनौ भनेर म्याडमले चाहिँ गाली गर्दाखेरि रिसाउँदाखेरि एक थप्पड चाहिँ यहाँनिर यस्तो गरेर छुँदाखेरि म्याडम तपाईँलाई के जेलमा जाने विचार छ भनेर बच्चाले चाहिँ यसरी चाहिँ जवाफ दियो। भनेको बच्चाहरू चाहिँ पढाइप्रति भन्दा पनि उनीहरूले चाहिँ अन्य क्रियाकलापमा उनीहरू मोबाइल चलाउन अनि अभिभावकबाट हामी चाहिँ सेक्योर छौँ, अभिभावकले के गर्दैनन्, उनीहरूले चाहिँ कसैको चाहिँ दबाबमा कसैको चाहिँ उसमा आएर चाहिँ शिक्षकहरूलाई पनि अलिकति त्यो खालको चाहिँ नटेर्ने खालको प्रवृत्तिहरू भइराखेको छ। अभिभावकलाई नटेर्ने, शिक्षकहरूलाई नटेर्ने, अनि त्यसपछि चाहिँ पढाइमा भन्दा अन्य क्रियाकलापमा र मोबाइलमा अन्य कुराहरूमा चाहिँ उनीहरू चाहिँ बढी आकर्षित भएको कारणले गर्दाखेरि र पढाइप्रति चाहिँ उनीहरूको जुन इच्छा शक्ति छ नि त्यो घट्दै गएको अवस्था छ। त्यसले गर्दाखेरि नै यो चाहिँ मुख्य कारण भनेको सिकाइ उपलब्धिको वृद्धि गर्ने त सबैभन्दा प्रमुख तत्त्व त विद्यार्थी नै हो। हामीले त उनीहरूलाई सहयोग गर्ने हो, अभिभावकले सहयोग गर्ने, हामीले वातावरण मिलाउने हो, तर विद्यार्थीमै यो खालको वातावरण हामीले जगाउनको लागि अभिभावकबाट नै जनचेतना जगाउन आवश्यक छ।
गुणस्तरलाई कसरी बढाउनुपर्छ भनेर केही छलफलहरू छ, गर्नुभएको छ या गर्नेवाला हुन्?
हजुर, हामीले फेरि अभिभावक बोलाएर पिटिएसँग पनि बसेर विद्यालय व्यवस्थापन समितिसँग बसेर हामीले छलफल गरेर एक खालको निर्णय पनि हामीले कोचिङ क्लास सञ्चालन गर्ने, वडाबाट पनि हामीलाई चाहिँ यसरी शैक्षिक क्षेत्रका लागि चाहिँ हामीले केही कुरा सहयोग गर्छौँ है भनेर वडा अध्यक्षले पनि बोलिसक्नु भएको छ। विद्यालय व्यवस्थापन समिति बसेर हामी तत्काल चाहिँ अब अभिभावक भेला गर्दैछौँ र उनीहरूको शैक्षिक गुणस्तरको लागि अभिभावकले पनि के गर्नुपर्छ त उहाँहरूले आफ्नो तर्फबाट भनेर हामीले कोअर्डिनेसनको पार्टलाई अगाडि बढाउँदैछौँ।
तपाईँको स्कुलको जुन रिजल्ट छ शून्य छ, यसले गर्दा राति निद्रा त पर्दैन होला नि?
अब यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि दिनभरि काम गरेर गइसकेपछि, खेत रोपेर गइसकेपछि बेलुका राति गएर भोलिपल्ट आउँदाखेरि त्यो खेत रोपेको ठाउँमा बाढी पहिरो आएर सबै गइसकेको छ भने किसानलाई कस्तो हुन्छ होला, त्यस्तो फिल त हामीलाई पनि हुन्छ हैन।
हाललाई चाहिँ
हामीले वर्षभरि गरेको मेहनत चाहिँ नआउँदाखेरि हामीलाई निन्द्रा नलाग्नु, त्योप्रति चाहिँ चिन्तन गर्नु, त्यो त स्वाभाविक कुरा हो।
विद्यालयभित्र इक्जाम हुँदाखेरि विद्यार्थी पास हुन्छन्, बाहिर जाने बित्तिकै चाहिँ विद्यार्थीहरू फेल हुन्छन्,
तपाईँलाई मैले के भनिसकेँ भन्दाखेरि हो, बाहिर जाने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि बच्चाहरूलाई बाहिर जाने, अर्को स्कुलमा जाने, नचिनेको स्कुलमा जाने अथवा नचिनेको शिक्षकहरूसँग चाहिँ बस्ने भन्ने बित्तिकै एक खालको बच्चाहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि डर त्रासको हुन्छ।
डर र त्रास हुन्छ,
अर्को कुरा फेरि के भयो त भन्दाखेरि होइन है अहिले त एकदम कडा छ भनेर जुन खालको हामीले एउटा म्यासेज फैलायौँ नि, त्यसले गर्दाखेरि पनि बच्चाहरूलाई अलिकति भय त्रासको वातावरण छ, हतोत्साहित भए।
हतोत्साहित भयो बच्चाहरू।
यसमा चाहिँ केही छैन।
बाँकी चाहिँ जो मौका परीक्षामा जो विद्यार्थीहरू सहभागी हुनुहुन्छ यस विद्यालयबाट र समग्र नेपालबाटै विद्यार्थीहरू जसले चाहिँ अब मौका परीक्षा दिनुहुन्छ, उहाँहरूको लागि एज अ शिक्षक र प्लस यो विद्यालयको प्रिन्सिपलको नाताले के सन्देश दिन चाहनुहुन्छ उहाँ?
हुन त समय बितिसकेपछि लगन पछिको पोते के काम भने जस्तो अब समय बितिसकेपछि यो नै हुन्छ भन्ने त हामी गर्न सक्दैनौँ, तैपनि कोसिस चाहिँ गर्दाखेरि अब आउने बच्चाहरूले अझ पनि यो चाहिँ मौका परीक्षा उनीहरूको लागि यो मौका परीक्षाले उनीहरूले चाहिँ अझ राम्रो प्रगति गर्दै जाउन् र उनीहरूले चाहिँ जुन खालको आफ्नो लक्ष्य छ, उद्देश्य छ, जुन खालको आफैभित्र डर थियो, त्यो त्रास थियो, त्यसलाई हटाएर अझ राम्रो चाहिँ प्रगति गरून्, उनीहरूको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
यति बेला यसै विद्यालयकी एकजना शिक्षिका हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँहरूको स्कुलको रिजल्ट कतिजना पास हुनुभयो?
स्कुलको रिजल्ट त अब विद्यालयको रिजल्ट त अहिले चाहिँ राम्रो छैन।
एससीमा कतिजना पास हुनुभयो
सबै एनजिओलाई नै हुनुहुन्छ अहिले त।
एनजिओलाई? भन्नाले अहिले चाहिँ शून्य रिजल्ट।
हजुर,
अब यी शून्य रिजल्ट आउँदै गर्दा कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदमै दुःख लागिरहेछ। म चाहिँ यस विद्यालयको इङ्ग्लिस टिचर हो। म यस विद्यालयमा आएको लगभग लगभग 1-1.5 वर्ष भयो। मैले चाहिँ आफ्नो मेरो चाहिँ नानीहरूलाई चाहिँ यहाँ चाहिँ यो कन्या विद्यालय भएको हुनाले नानीहरूलाई चाहिँ मैले आफ्नो 100% नै दिएको थिएँ। मेरो चाहिँ सब्जेक्टमा 38जना, टोटल 38जना नानीहरू थिए। 30जनाले चाहिँ मेरो इङ्ग्लिसमा चाहिँ पास हुनुभएको छ।
ए 30जना विद्यार्थीहरू चाहिँ तपाईँको सब्जेक्टमा पास हुनुभयो। पक्कै पनि यो पनि एउटा जानकारी राखौँ, किनभने सबै शिक्षकहरू चाहिँ उस्तै हुँदैनन्, सबै विद्यार्थी उस्तै हुँदैनन्, सबै व्यवस्थापन समितिमा भएका पदाधिकारी पनि उस्तै हुँदैनन्। कोही बनाउन चाहने हुन्छन्, कोही सुधार्ने कोसिस गर्ने हुन चाहन्छन्। उहाँको सब्जेक्टमा 30जना पास हुनु भनेको एउटा हामीले उहाँलाई सम्मान पनि गर्न चाहन्छौँ यो विषयमा। अब जसरी 0 आएको छ रिजल्ट, यी विद्यार्थीहरू जसले चाहिँ 10मा एससीमा सहभागी भए, उनी विद्यार्थीहरू 9 पास गरेरै आएको हुन् यस विद्यालयबाट।
9 पास, हजुर, 9 पास भएरै गएको होला।
अब यी विद्यार्थीहरू जसले 9 पास गर्दै गर्दा यसै विद्यालयबाट यहीँ इक्जाम हुँदै गर्दा, यहाँबाट इक्जाम हुँदा यहीँका शिक्षकहरूले कापी चेक गर्दा पास भएर जाने, अनि बाहिरको विद्यालयमा गएर इक्जाम दिन जाँदाखेरि बाहिर कापी चेक हुँदाखेरि फेल हुने, किन यस्तो भइरहेछ?
हजुर यस्तो हो। अब यसमा सबै टिचरलाई मात्रै दोष दिएर पनि हुँदैन। बच्चाहरूमा पनि एउटा भित्रैदेखि पढ्नुपर्छ भन्ने एउटा वातावरण, उनीहरूको एउटा फ्यामिली ब्याकग्राउन्ड पनि राम्रो हुनुपर्छ, स्कुलको ब्याकग्राउन्ड पनि राम्रो हुनुपर्छ।
हामीले सोध्न खोजेको त्यही कुरा, तिनै विद्यार्थीहरू जसको फ्यामिली ब्याकग्राउन्ड 9मा पनि त्यही थियो, एससीमा पनि त्यही थियो, त्यही फ्यामिली ब्याकग्राउन्डमा हुँदाखेरि 9 चाहिँ 38 38जनाले पास गर्न सक्ने, अनि त्यही फ्यामिली ब्याकग्राउन्डबाट पास भएका 9 पास गरेकाले एससीमा शून्य रिजल्ट लिएर आउने,
यस्तो हो, सबै बच्चाहरू सबै सब्जेक्टमा राम्रो हुन्छन् भन्ने छैन होइन। सबै उनीहरूले चाहिँ मेहनत चाहिँ एकदमै चाहिन्छ। जुन पनि एक्जाममा, अब यहीँको 9को एक्जाममा यस्तो यस्तो हो कि अब यस्तो छ, यो नियम पनि कस्तो छ, बच्चाहरूलाई फेल नगराएर निरन्तर मूल्याङ्कन गरेर माथि लगिरहेको बच्चा हुन्छ नि त। त्यसले गर्दा पनि फरक पर्छ कि त उनीहरूलाई चाहिँ त्यही अनुसारले टाइटली लगेर 9मै रोकिदिने त्यस्तो खालको, जस्तो हाम्रो परम्परा थियो पहिला जो हाम्रो पढ्दाखेरि यदि कमजोर बच्चालाई 9मै रोकिदिने चलन थियो कि त्यही अनुसार बच्चाहरूले यसरी आइरन गेट भनिन्थ्यो पहिला पहिला। अहिले चाहिँ यो बाहिर जुन यो एक्जाम जो दिन जान्छन् उनीहरू खुकुलो बनाइयो।
जुन खुकुलो बनाइयो शिक्षा प्रणालीमा,
बाहिर जो चिटिङ, अब चिटिङ चोरेर नै हामी पास हुन्छौँ भन्ने जुन मानसिकता छ नि बच्चा बच्चीमा, त्यसले गर्दा पनि होला जस्तो लाग्छ मलाई। उनीहरू चाहिँ केयरलेस बढी भइरहेछ कि पढाइतिर एकदमै केयरलेस चाहिँ। हामी चाहिँ यसरी पनि यसरी नै हामी पास भइहाल्छौँ भन्ने जुन त्यो मानसिकता छ उनीहरूको नानी बाबुहरूमा, यसले गर्दा पनि होला जस्तो लाग्छ मेरो विचारमा।
अब के छ, अब यो जुन चलिरहेछ आर्थिक वर्ष 2081 सालमा जुन एसईई हुन्छ, यसमा केही रिजल्ट सुधार गर्नुहुन्छ कि फेरि यस्तै हुन्छ?
होइन, अब सबैजनाले नै मिहिनेत गर्नुभएको थियो। अहिले पनि अब मैले चाहिँ हामीले 100% दिने हो आफ्नो बच्चाहरूलाई, जसरी भए पनि आफ्नो सदमा चाहिँ राम्रो बनाउने हो कि।
तर सफल हुनु भएन यसपालि।
सफल हुनु भएन, मलाई एकदमै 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 दुःख लागिरहेछ।
हजुरको शुभ नाम?
मेरो नाम रेखा रेग्मी।
स्वागत छ सरलाई।
धन्यवाद।
सरको शुभ नाम?
मेरो ईश्वरी प्रसाद शर्मा।
कति वर्षदेखि पढाउँदै हुनुहुन्छ यो स्कुलमा?
म 2078देखि हो, 3 वर्ष भयो।
3 वर्ष भएको छ। अब विद्यालयको जुन रिजल्ट छ कस्तो आएको छ?
अब राम्रो छैन, अब सबैलाई थाहा भएकै कुरो हो, राम्रो भएन। अब गर्न प्रयास गर्दा गर्दै भएन, विद्यार्थीहरूलाई दोष दिने कि अब आफै हो नि होइन। विद्यार्थीले अब राम्रोसँग नपढेरै नै पढाउनु त पढाइन्छ, रेगुलर पढाइन्छ, डेली क्लासमा गएको छ, पढाएको छ, विद्यार्थीलाई पढ्न मोटिभेट गरेको नि छ, नपढे फेल भइन्छ भनेर डराउन दिएको पनि छ, अब वास्तै गर्दैनन्। त्यो समस्या त्यस्तै छ।
अब जस्तै बाहिर यति बेला जानुहुन्छ होला, तपाईँ त यो विद्यालयको शिक्षक हुनुहुन्छ भनेर सबैलाई थाहा छ होला। के छ यति बेला बाहिर जाँदै गर्दा समाजमा या अभिभावकहरूले या साथीभाइहरूले यति बेला स्कुलमा त ल तपाईँको स्कुल त शून्य भयो त नि भनेर भन्दै गर्दा कस्तो लाग्छ?
त्यो त मजा लाग्दैन होइन। सबै पढाएका विद्यार्थी सबै पास भए, हामी पढाउने टिचरलाई त्यो सन्तुष्टिको विषय हो। फेल हुँदाखेरि सन्तुष्टि हुने कुरो त भएन। अरू अब समाजले अब फेल भएछ भएको कुरा त भन्छन् नै होइन। त्यो हुँदाखेरि हामीलाई पनि मजा चाहिँ छैन। विद्यार्थी पढायो भने वर्ष दिन पढाएको छ, विद्यार्थी कोही पनि पास नहुँदा त त्यति राम्रो चाहिँ लागेको छैन।
तपाईँहरूले इन्टरनल यहाँको इक्जाम लिँदै गर्दा पास हुने 38-38 जना 10मा आउने, बाहिर इक्जाम दिन जाँदा बाहिर कापी चेक हुन जाँदा विद्यार्थीले रिजल्टै शून्य नि ल्याउने, यस्तो चाहिँ किन भइरहेछ?
8 कक्षाको आधारभूतमा पनि अब यहाँ पालिकाले लिएको इक्जाममा उसले पनि अब त्यो सबै पास नहुने भए पनि त्यो गरेर अब तपाईँलाई थाहा भयो, जस मिलाएर पास गराएर ल्याएको छ।
जस मेस मिलाएर
9को विद्यार्थीको चाहिँ हामीले 9मा नरोकेको हो, 9मा नरोकेको, किनभने अब 9मा तिनीहरूको रजिस्ट्रेसन भइसकेको हुन्छ, सबै भइसकेको हुन्छ, अब यिनलाई 10मा लगाऊँ भनेर हो, नरोकेको हो।
नरोकेको।
त्यो सबै पुरै जान्ने भएर त होइन, विद्यार्थीलाई भनेकै छ, उनीहरूलाई कपी पनि देखाएकै छ, तिमीहरू राम्रो भएको छैन, मिहिनेत गर, पढ्नुपर्छ, हामीले गाइड गर्ने हो, हामीलाई सोध, पढ्ने तिमीहरूले हो, लेख्न तिमीहरूले पर्छ, नजाने कुरा हामीलाई सोध, हामी यहीँ छौँ भनेर हामीले विद्यार्थीले त्यो भनेर चाहिँ क्लास 10मा लगेको हो।
ए
त्यो एकदमै पुरै
ए जे होस् नौमा पुरै जान्ने सबैजना पासै भएका चाहिँ होइनन्,
त्यस्तो होइन, तर हामीले 9मा नरोकेको हो, नरोकेको।
नरोकेको। अब यो शैक्षिक गुणस्तरलाई सुधार गर्नका लागि एज अ शिक्षक, यो विद्यालयको शिक्षक हुनुहुन्छ, अब के गर्नुपर्छ होला रिजल्टहरू चाहिँ राम्रो ल्याउनको लागि? तपाईँ शिक्षकहरूले, अभिभावकहरूले, व्यवस्थापन समितिले, समग्रमा सबैजनाले चाहिँ के गर्दाखेरि चाहिँ शिक्षामा सुधार हुन सक्थ्यो, रिजल्ट चाहिँ राम्रो निकाल्न सकिन्छ?
त विद्यार्थीलाई पढ्नै मोटिभेट गर्नुपर्छ, पढ्नको लागि वातावरण चाहियो, घरमा पनि उसलाई सेपरेट पढ्ने वातावरण हुनुपऱ्यो। क्लासमा आएर 6 घन्टा भनेको त हामीले 40 मिनटको क्लास लिने हो, त्यो 40 मिनटमा एउटा विषय पढाउँछौँ हामीले, त्यसमा हामीले एउटा क्वेसन गराउँछु, ल एउटा प्र्याक्टिस गर भनेर भन्ने हो, बाँकी त प्र्याक्टिस त घरमा गर्नुपर्छ। म म्याथको टिचर हो, है म्याथको टिचर हो, मैले त्यही भने कि हामीले यहाँ एउटा क्वेसन गरेर एउटा प्र्याक्टिस गराउँदाखेरि मेरो 40 मिनट सकिन्छ। अहिले मैले 9, 10मा त्यही गराएर आएँ भर्खरै है। अब उनीहरूले घरमा गएर प्र्याक्टिस गर्ने हो बिहान साँझ, अब घरमा उसले पढ्नै पाउँदैन भने प्र्याक्टिसै गर्न पाउँदैन, प्र्याक्टिस नगरेपछि त उसले लेख्न सक्ने कुरै भएन, समस्या त्यो पनि हो पहिलो कुरो। अब दोस्रो कुरो विद्यार्थीहरू रेगुलर पनि तिमी घरको समस्यालाई गर्दा रेगुलर पनि भइदिन्नन् है। अब यहाँ रेगुलर कसो भने केही सामान वितरण गर्न थाल्यो, केही गर्न थाल्यो भने पनि आइहाल्छन्। अब अस्ति चाहिँ हाम्रो युनेस्को क्लब र समथिङ यो कतार च्यारिटीले चाहिँ केही सामान बाँडेको थियो यहाँ, त्यसको लागि अब अहिले नयाँ विद्यार्थी भर्ना हुन आएछन्, अब त्यो लिने बेलामा त आउने अनि पछि फेरि नआउने, त्यो भएपछि त अब हामीले गरौँ भनेर नि भएन कि, किन त्यो विद्यार्थीहरू पढ्नको लागि पनि उनीहरू पनि आउनु पर्यो र अनि त्यसपछि हामीले मिहिनेत पनि गर्ने हो, दोहोरो मिहिनेत हुनुपर्छ विद्यार्थीहरू।
त्यस पछाडि नआउने
हाम्रो टिचरले चाहिँ मिहिनेत गर्ने, विद्यार्थीले मिहिनेत नगर्दाखेरि, मिहिनेत नगर्दा भन्दा नि उनीहरू मिहिनेत गर्ने मौका नि नपाउने, घरमा नि पढ्नै नपाउने, त्यस्तो वातावरणले गर्दाखेरि समस्या हो। अब यहाँ गर्ने हामीले टाइट गरिरहेछौँ, हामीले यहाँ हाम्रो मिहिनेत चाहिँ लगाइरहेछौँ, अब त्यो रिजल्ट आउँदैन, अब त्यसलाई हामीले के गर्न सकिन्छ।
कोसिस तपाईँहरूले गरिराख्नु भएको छ। गाह्रो छ, गाह्रो छ। हामीले तपाईँलाई नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको श्री नेपालगञ्ज कन्या माविको रिजल्ट यस्तो किन आयो, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष गोपाल पुनज्यूका आइपुगेका छौँ। नेपालगञ्ज कन्या माध्यमिक विद्यालयका व्यवस्थापन समितिको सदस्यमा पनि हुनुहुन्छ उहाँ। यो तपाईँ व्यवस्थापन समितिको सदस्य भएकै स्कुलको रिजल्ट शून्य आएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
त्यो अलिकति दुःख लाग्दो कुरा हो। अब यो खास गरी हाम्रो नेपालगञ्जमा करिब करिब धेरै स्कुलहरू हैन, धेरै स्कुलहरू यो अवस्थाबाट गुज्रेको छन्। हाम्रो नेपालगञ्जको मात्र कुरा नभएर यो देशैभरिको हैन, देशैभरि पनि अब सामुदायिक यो सरकारी विद्यालयहरूको शैक्षिक गुणस्तर कसरी वृद्धि गर्ने भन्ने कुरासँग सम्बन्धित छ जस्तो मलाई लाग्छ हैन। यसमा नेपाल सरकारले थुप्रै लगानी गरिरहेको छ, हामी वडाले पनि लगानी गरिरहेका छौँ, तर किन चाहिँ तपाईँको यसको रिजल्ट हामीले सोचे जस्तो आउन सकेको छैन भन्ने कुराहरू शिक्षाविदहरू, शिक्षाप्रेमीहरू हैन, सम्बन्धित विभागीय मन्त्रालय र समग्र चाहिँ नेपाल सरकारले नै यसको विषयमा सोच्नुपर्छ जस्तो लाग्छ। र मेरो सन्दर्भमा मलाई कस्तो लाग्छ भने हामीले विद्यालयमा हामीले कोचिङ क्लासको लागि पनि हामीले बजेट छुट्याएका छौँ, गत वर्ष पनि छुट्याएका थियौँ, यो वर्ष पनि हामी छुट्याउँछौँ होइन। अब यो वर्षदेखि हामीले कक्षा 8 देखि अङ्ग्रेजी माध्यमबाट हामीले पढाइ सुरु गर्न गइरहेका छौँ, सुरु भइसकेको छ। त्यसले गर्दाखेरि तर पनि अब रिजल्ट जुन आयो यो एकदम आश्चर्यजनक छ। यसको विषयमा मैले प्रहरलाई एउटा समग्र एउटा बैठक बसाल्नुहोस् भनेको छु, जसमा चाहिँ विद्यालय व्यवस्थापन समिति, शिक्षक को एउटा चाहिँ टिम हैन, अनि त्यसपछि अभिभावक सङ्घ भन्ने छ हाम्रो, तिनै एउटा चाहिँ पक्षको एउटा चाहिँ सर्व पक्षीय एउटा मिटिङ बसाल्नुहोस्, हामी एकचोटि समीक्षा गरौँ हैन। आखिरी भौतिक संरचनाको हिसाबले पनि अहिले कन्या मावि राम्रो एउटा पोजिसनमा छ। प्रत्यक्ष रूपमा हामीले चाहिँ त्यहाँ गएर त्यहाँको विद्यालयभित्र गएर शैक्षिक गुणस्तरताको कुराहरूमा हामीले डे टु डे हामीले अनुगमन गर्न हाम्रो अवस्था पनि छैन। किनभने अहिले स्थानीय सरकार भनेर वडामा जति जिम्मेवारीहरू चाहिँ नेपाल सरकारले तोकेको छ अथवा संविधानले तोकेको छ त्यो धेरै छ। कति कामहरू त हामीले गर्न पनि सक्दैनौँ किन समय अभावले गर्दा। त्यसले गर्दाखेरि यसको जिम्मेवारी समग्र रूपमा हामी वडा कार्यालयले लिने कुरा त त्यो रह्यो नै, तर मुख्य गरी हामीले भन्न खोजेको के हो भने त्यहाँ डे टु डे 10 देखि 5 बजीसम्म त्यहाँ प्रशासन छ होइन, अनि त्यसपछि आएर टिचरहरू हुनुहुन्छ, टिचरहरू पनि अहिले टाइम टु टाइम उपस्थित भइराख्नु भएको छ, हामीले हेरिरहेका छौँ। त्यसले गर्दाखेरि अब के हो त यसको खास कज होइन, कारण के हो त, त्यो चाहिँ हामीले खोज्नुपर्छ। अब टिचरहरूले पढाउन नसकेको हो कि होइन, अथवा विद्यार्थीले पढ्न नसकेको हो कि, अथवा विद्यालयमा पढ्ने वातावरण नभएको हो कि, खास कारण के हो त होइन, त्यो कारण चाहिँ हामीले पत्ता लगाउनु।
अब जसरी हामीले यो विद्यालयको योभन्दा पहिले पनि एउटा भिडियो बनाएको थियौँ, जसमा हामीले देख्यौँ शिक्षकहरू समयमा नआउने, विद्यालयभित्र सरसफाइको अवस्था एकदमै नाजुक रहेको, यी सबै यथावत कुराहरूलाई हामीले बाहिर ल्याएर आयौँ। तपाईँले पनि भन्दै हुनुहुन्छ शैक्षिक गुणस्तरका निम्ति चाहिँ पछिल्लो आर्थिक वर्षमा, चलिरहेको यो आर्थिक वर्षमा तपाईँहरूले पनि बजेट विनियोजन गरेर उहाँहरूको कोचिङ क्लासेसको लागि पैसाहरू छुट्याउनु भयो। अब यो प्रत्येक वर्ष यसरी नै बालुवामा पानी खनाए जसरी तपाईँहरूले पैसा चाहिँ दिइराख्ने, तर विद्यालयले रिजल्ट चाहिँ शून्य ल्याइराख्ने, अब यसको चाहिँ जिम्मेवारी कसले लिने? व्यवस्थापन समितिले लिने, शिक्षकले लिने, कि अभिभावकले लिने, कि विद्यार्थीहरूले लिने?
विद्यार्थी अनुत्तीर्ण हुनु भनेको अनुत्तीर्ण हुनुको कारण के हो, त्यो कारण हामी
शिक्षक समयमा नआइदिएर नपढाउने भएको हुनाले
नै, यो त तपाईँको एङ्गलबाट त्यो हेर्नु होइन, नै त्यो पनि एउटा कज होला, त्यो पनि एउटा कज होला, तर सम्पूर्ण कज त्यो नहुन पनि सक्छ, अरू पनि कजहरू हुन सक्छन् होइन।
नै, किनभने हामीले योभन्दा पहिले भिडियो बनाएको थियौँ, शिक्षकहरू समयमा आउनुहुन्न थियो।
त्यसले गर्दाखेरि
व्यवस्थापन समितिको यसमा कतिको भूमिका छ त?
यस्तो हुन्छ, व्यवस्थापन समितिले व्यवस्थापकीय पक्षहरूको होइन, म्यानेजमेन्ट पक्षहरूको वातावरण मिलाउने हो, यो पनि हो, जनताले बुझ्ने कुरा यो पनि हो। एकजना दरबन्दी भएको टिचरले स्कुल चलिरहेको छ होइन, त्यसले गर्दाखेरि
अब यो दरबन्दीलाई चाहिँ कसले पुरा गरिदिने?
तपाईँहरू जो चाहिँ एउटा सम्बन्धित निकायको पहुँचमा तपाईँहरू हुनुहुन्छ, जनताहरू तपाईँसँग समस्या लिएर आउँछन्, अब त्यो समस्या चाहिँ तपाईँहरूले समाधान गरिदिने कि आम जनताहरूले समाधान गर्ने?
यो हाम्रो यहाँको मात्र होइन, नेपाल सरकार अन्तर्गत रहेका जति विद्यालयहरू छन् त्यहाँ चाहिँ तपाईँको एक दुईवटा स्कुल बाहेक होइन 90% विद्यालयहरूमा दरबन्दीहरू छैनन्।
यो नेपाल सरकारको दोष हो त्यसो भए।
यो केन्द्र सरकारले यसलाई चाहिँ सोच्नुपर्छ होइन। हामीले दरबन्दी पहिलाको बैठकमा हामीले दरबन्दी माग पनि गरेका थियौँ। हामीलाई कम्तीमा पनि म्याथको साइन्सको होइन टिचरहरू चाहियो होइन। अब तपाईँको हामीले तलको निमाविको टिचरलाई हामीले माविको टिचर मावि स्कुलमा पढाउनु परेको छ होइन। त्यसले गर्दाखेरि तपाईँले यसबाट पनि के बुझ्नु पर्यो भने हामीले कतिपय गुणस्तरीयता हामीले दिन सकेका छैनौँ होइन। यो फेरि हाम्रो स्कुलको मात्र कुरा मैले उठाउन खोजेको यो समग्र होइन देशभरिका जति स्कुलहरू छन् 90% स्कुलहरूमा तपाईँको आवश्यक अनुसारको दरबन्दी नेपाल सरकारले दिन सकेको छैन।
अब नेपालगञ्जभरिमा भएका सरकारी विद्यालयहरूमा यहाँका शिक्षकका, जनप्रतिनिधिका, सम्बन्धित सरकारवाला निकायका व्यक्तिहरूको छोराछोरीहरू चाहिँ कहाँ पढ्छन्, यो पनि जनताले प्रश्न गरिदिनुहोस् भनेर हामीलाई आग्रह पनि गरिराख्नु भएको छ। त्यसैको दायरामा रहेर हामीले यति बेला नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्षसँग सोध्छौँ, तपाईँको कतिजना छोराछोरीहरू हुनुहुन्छ?
मेरो एउटै छ छोरा छ।
एकजना छोरा हुनुहुन्छ।
हजुर, 5मा।
कतिमा पढ्नुहुन्छ? 5मा पढ्नुहुन्छ। कुन स्कुलमा?
मेरो गोर्खामा पर्छ,
गोर्खामा पढ्नुहुन्छ। यो सरकारी स्कुल हो कि प्राइभेट स्कुल हो?
प्राइभेट हो।
प्राइभेट स्कुल हो। अब तपाईँ जनप्रतिनिधि भएर सरकारी विद्यालयमा निम्नहारा तपाईँको काम गरी खाने वर्गका विद्यार्थीहरू मात्र पढे भनेर भन्दै हुनुहुन्छ। अब तपाईँहरू जस्तो जनप्रतिनिधिले सरकारी विद्यालयमा नपढाएपछि अरू को जाने?
यस्तो हुन्छ। अब यो पहिलो कुरा त जनप्रतिनिधिहरूले चाहिँ आफ्नो छोराछोरीलाई सरकारी स्कुलमा पढाउनु पर्छ भन्ने नीति छैन पहिलो।
न नीति त छैन, तर तपाईँहरूले भनिरहँदा चाहिँ तपाईँहरूले नै प्राइभेट स्कुल चाहिँ धाउने अनि अरूलाई चाहिँ सरकारी स्कुलमा पढाउनुपर्छ, सरकारी स्कुल सुधार गर्नुपर्छ भनेर कसरी हुन्छ?
नै यस्तो हो।
पक्कै हुँदैन नि।
मलाई यही क्वेसन मैले तपाईँलाई सोधेँ भने तपाईँ पनि कन्फ्युज हुनुहुन्छ होला।
हजुर, नेपालगञ्ज उपमहानगरपालिकाभित्रको सामुदायिक विद्यालयहरूको अवस्था यस्तो किन, शून्य रिजल्ट किन आएको छ? यही विषयमा कुराकानी गर्नका लागि यति बेला हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 को श्री महाराजा माध्यमिक विद्यालयमा आएका छौँ र यति बेला यसै विद्यालयकी प्र हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम मन्जु शर्मा, म यस विद्यालयको प्रधानाध्यापक।
कतिजना विद्यार्थीले एससीमा सहभागी भएका थिए?
58जना विद्यार्थी सहभागी भएका थिए।
कतिजना पास हुनुभयो त?
अब दुर्भाग्यको कुरा भनौँ, अब एकजना पनि पास हुन सकेनन्।
शून्य रिजल्ट आएछ। पक्कै पनि खुसी त हुनुहुन्न होला।
खुसी हुने त कुरै भएन नि,
रिजल्ट आएपछि निद्रा लाग्यो कि लागेन त?
आजसम्म पनि लागेको छैन।
लागेको छैन। शून्य रिजल्ट आउने यो परिस्थिति चाहिँ कसरी सिर्जना भयो?
अब यो पढाइ भन्ने चिज तीन पाटोमा जोडिएको हुन्छ क्या, बराबर सहभागी हुन्छन् तिनवटा पाटाहरू, एउटा विद्यार्थी, शिक्षक र अभिभावक। यो तिनवटा पाटोमा कुनै एउटा पाटो मिलेन भने त्यहाँ रिजल्ट यस्तै नै हुन्छ। अब हुनसक्छ हाम्रो पनि अब शिक्षकबाट केही कमजोरी भयो होला, केही अभिभावकबाट भयो होला, केही विद्यार्थीबाट भयो होला, पक्कै पनि यिनी पाटाहरू मिलेनन्।
जे होस्, तिनटै पक्षहरू चाहिँ केही हदसम्म नमिलेको कारणले गर्दाखेरि रिजल्ट यस्तो भएको छ। शिक्षकको मात्रै पनि दोष छैन, व्यवस्थापन समितिको मात्रै पनि छैन, अभिभावकको पनि छैन, होइन?
छैन, दोष चाहिँ छ, तर हजुर
तर यदि शिक्षकको दोषको कुरा गर्ने हो भने कति प्रतिशत चाहिँ शिक्षककै दोष मान्नुहुन्छ तपाईँले चाहिँ?
शिक्षककै दोष मान्ने हो भने 25%, 30% शिक्षकको दोष, शिक्षकको दोष, बाँकी 70% अभिभावक र विद्यार्थी।
30% शिक्षकको दोष, बाँकीको 70% अभिभावक र विद्यार्थी। अब यो शून्य आछ। अब तपाईँ यो विद्यालयको प्र पनि हुनुहुन्छ, गाउँघरमा या जुन ठाउँ बस्नुहुन्छ अभिभावकहरूले आएर तपाईँहरूलाई घचघच्याएनन् जिरो किन रिजल्ट आयो त?
त्यस्तो घचघच्याउन त आउनु भएको छैन, अझै पनि घचघच्याउनु पर्ने नै छैन। अब एक वर्ष हाम्रो विद्यालयको वातावरण अलिकति खलबलिएको पनि थियो, व्यवस्थापन समिति नहुँदाखेरि, र यो व्यवस्थापन समिति बनाउन पर्यो भन्ने एउटा पाटो र बनाउन दिन्नौँ भन्ने अर्को पाटो, अनि त्यसमा प्रयोग हुने भनेको अलि जान्ने विद्यार्थी नै रहेछ क्या, फेरि अगाडि बढ्ने, यसो गर्ने उसो गर्ने हाउहु गर्ने भन्ने तिनै रहेछन्।
हजुर हजुर,
अनि शिक्षकलाई नटेर्ने, भनेको नमान्ने, यिनै यिनै पाटाहरू रहेछन् कि भन्ने अहिले मलाई अलिकति महसुस भइराखेको छ कि।
जो शिक्षकहरूलाई नटेर्दाखेरि चाहिँ यो प्रतिफल यति बेला आइरहेछ
त्यो अलिकति शिक्षकसँग डराउनु पनि विद्यार्थीको एउटा के अरे गहना नै मान्छु मैले। डर पनि हुनुपर्छ, त्यो डरभन्दा अलिकति बाहिर गयो कि जस्तो लाग्छ मलाई। विद्यार्थी त्यो अगाडिकोलाई हेरेर हामी त्यसै पनि पास हुन्छौँ, नपढे पनि के हुन्छ र, सबै त पास भएको छौँ, हामी पनि पास हुन्छौँ भन्ने उनीहरूमा एउटा मानसिकता भएर उनीहरू त्यति पढाइमा एकदमै चिन्तनशील देखिएनन् के।
भन्ने एउटा मानसिकताको कारणले गर्दाखेरि। अब एउटा कुरा के सोध्न मन लाग्यो भने यो जुन 58 जना विद्यार्थीहरू छन्, यो पक्कै पनि 9 कक्षा नै पास गरेर आयो होला नि यो विद्यालयबाट, होइन?
नौकै कक्षा हाम्रै विद्यालयबाट 9बाट 10मा गए,
हो। अब यो 9 कक्षामा इक्जाम हुँदै गर्दा इक्जाम लिने हजुरहरू कापी हजुरले नै चेक गर्नुहुन्छ 9 कक्षाको।
हामी नै गर्छौँ।
अब यो 9 कक्षाबाटै पास भएर जाने 58 जना विद्यार्थी, अब तपाईँहरूले कापी चेक गर्दै गर्दा 58 जना पास हुने, सेन्टर बाहिर परेर कपी बाहिर जाँदाखेरि फेल हुने, यस्तो किन?
हुनसक्छ बाहिरको वातावरण नमिलेको हुनसक्छ, अलिकति हाम्रा गाउँका विद्यार्थी हुन्, केही नर्भस भए कि डराए कि, त्यहाँभित्रको वातावरण पनि त्यस्तै किसिमको भयो कि, परीक्षा दिने वातावरण पनि अलिकति धमिलो भयो भने विद्यार्थी त्यसै नर्भस हुन्छन्, गर्न सकेको काम पनि गर्दैनन्।
जस विद्यार्थीहरू त्रसित भए,
त्यो त्रसित भयो कि त्यो त्रसित पनि एउटा केही मात्रामा केही पर्सेन्ट चाहिँ हो।
तर तपाईँहरूले कापी चेक गर्दै गर्दा केही फेल भएका विद्यार्थी या 9मै रोक्नुपर्ने विद्यार्थीहरूलाई पनि तपाईँहरूले पठाएर यो नतिजा आएको हो भन्ने चाहिँ मान्नुहुन्छ कि नै?
होइन, केही मात्रामा त मान्छु मैले, केही मात्रामा अब सबैलाई नलाउनु पर्ने थियो, रोकिएन लैयो, तर 100मा 100 यसरी रिजल्ट जिरै आउला भनेर कसैले पनि कल्पना गरेका थिएन।
हजुर,
मैले त झन् गरेकै थिइनँ।
विचित्रै भयो, अचम्मै भयो।
म एकदमै ढुक्क थिएँ कि 6-7 जना मेरो श्रीमान पनि पर नै हुनुहुन्छ, उहाँ अलिकति आफ्नो विद्यालयदेखि चिन्तित हुनुहुन्थ्यो, तर म ढुक्क थिएँ कि 6 जना 7 जना मलाई पक्का पास हुन्छन्, जहाँ लगेर फाले पनि पास हुन्छन् भन्ने म ढुक्क थिएँ।
कतिजना पास हुन्छन् जस्तो लाग्यो? 58 जनामा 6 जना 7 जना विद्यार्थी पास हुन्छन् भन्ने मात्रै ढुक्क थियो हजुरलाई।
पक्कै म त्यति ढुक्क थिएँ।
यो 100% रिजल्ट चाहिँ कहिले आउने यो विद्यालयबाट?
100% रिजल्ट त अब अलिकति, किनभने हाम्रो समुदाय नै त्यस्तै छ, अभिभावक सचेत नभएसम्म कहिले पनि आउँदैन, आउँदैन।
आउँदैन है। ल, पक्कै पनि आगामी दिनहरूमा तपाईँको विद्यालयले 100% रिजल्ट लिएर आओस्, यो शुभकामना दिन्छौँ र त्यसको लागि तपाईँहरूले पनि प्रयास जारी राख्नुहोला।
हाम्रो प्रयास अहिलेबाटै नै जारी छ। हामी एकदमै लज्जित पनि छौँ, चिन्तित पनि छौँ। अब एकल प्रयासले केही पनि हुँदैन, एउटा घर त चल्दैन एक्लै भने। यत्रो यो विद्यालय हो, यहाँ व्यवस्थापन समिति छ, पढाउने शिक्षकहरू हुनुहुन्छ, सबैको लगनशीलता भयो भने मात्रै र विद्यार्थी पनि चिन्तित हुनु पर्यो, भयो भने हामी अगाडि बढ्न सक्छौँ। हाम्रो एउटा नेपालीमा उखान पनि छ, ताप्के तात्यो भने रोटी पाक्छ, बिँड तात्यो भने केही पनि हुँदैन। त्यस्तै हामी तात्नु भनेको बिट हो, ताप्के भनेको विद्यार्थी हुन्। विद्यार्थी स्वयं तात्यो भने यो हुन्छ। विद्यार्थीमा चिन्तनशीलता हामी जगाउने प्रयास गरेका छौँ। अब हुनसक्छ, अब यो इतिहासमा एकचोटि त यो नराम्रो भयो, अब हुने छैन भन्ने चाहिँ म त्यसमा विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ।
यो असफलताले हामीलाई एउटा शिक्षा दिएको छ कि, शिक्षा दिएको छ।
अब यो जुन मौका परीक्षा छ, यो मौका परीक्षामा सहभागी हुने विद्यार्थीलाई यो विद्यालयको प्रको हिसाबले, एउटा शिक्षकको हिसाबले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
त्यस विद्यार्थीहरू अलिकति लगनशील हुनु पर्यो, मेहनत गर्नु पर्यो। मेहनत नगरेसम्म कहिल्यै पनि सफल भइँदैन र त्यसको लागि विद्यार्थी केही अगाडि जाउन्, केही मात्रामा पास हुन् भनेर हाम्रो विद्यालयमै एक्स्ट्रा क्लास सञ्चालन गरिसकेका छौँ। जसको जसको घन्टी खाली छ त्यो त्यो टिचरले पुरै सातै विषयलाई हामीले चलाएर भर्खरै पढेर निस्किएका छन्। त्यसैले शुभकामना दिन चाहन्छु। अब आगामी विद्यालयलाई अहिले जसरी अब जिरो भन्ने शब्द आइसके तापनि उनीहरूको भविष्य चाहिँ उज्जवल होस्, पास हुन् भन्ने चाहन्छु।
धन्यवाद। यति बेला हामीसँग यसै विद्यालयमा पढाउने एकजना शिक्षक हुनुहुन्छ, उहाँले विज्ञान विषय पढाउनुहुन्छ। सरको शुभ नाम?
दिलशाद अहमद सिद्दिकी।
सर, कति वर्षदेखि यो विद्यालयमा अथवा शिक्षक पेसामा चाहिँ हुनुहुन्छ?
यो विद्यालयमा 6 वर्ष भयो।
6 वर्ष। समग्रमा शिक्षा पेसामा कति वर्षदेखि हुनुहुन्छ?
समग्रमा शिक्षा पेसामा मेरो निजी र सामुदायिक मिलाएर 24 वर्ष भयो।
24 वर्ष भयो। यति लामो यात्रा। अब यो महाराजा स्कुलको यति बेला रिजल्ट हेर्ने हो भने 0 आएको छ। निद्रा लाग्छ कि नै? यसो बाहिर निस्किँदाखेरि मान्छेहरूले सोध्दै गर्दा कस्तो महसुस हुन्छ?
बहुत नमिठो र नराम्रो महसुस हुन्छ।
नराम्रो महसुस हुन्छ।
हजुर।
तपाईँले साइन्स पढाउनुहुन्छ, साइन्समा कतिजना विद्यार्थीहरू पास भयो?
साइन्समा हाम्रो यो पालि त अब 2जना मात्रै पास भए।
कतिजना सर?
2जना 58 जनामा।
कतिजनामा? 58 जनामा।
हजुर।
तपाईँले पढाएका विद्यार्थीले नबुझेका हुन् कि तपाईँले बुझाएर पढाउँदा पढाउँदै पनि नबुझ्ने प्रयास गरे हुन्?
नै, मैले पढाएका
हजुर,
केही त अब जस्तो हायर एबिलिटी प्रश्नहरू त प्राय विद्यार्थीहरूको अलिकता इन्टेलेक्चुअल लेभलभन्दा अलि माथि नै गइहाल्छ यहाँको, तर अन्डरस्ट्यान्डिङ र नलेजेबल प्रश्नहरू मध्ये धेरै बुझाएको हो।
हजुर हजुर,
यहाँसम्म कि मैले आइसिटी प्रयोग गरेर पनि पढाएको हो। ल्यापटपमा मेरो पुरा तयार छ, हरेक सिलेबसको, हरेक पार्टको, हरेक एकाइको भिडियो, इमेज सबै तयार छ।
जस तपाईँले चाहिँ पढाउने कुरामा चाहिँ आफ्नो 100% दिनुभयो। अब एउटा कुरा यो पनि सोध्नु मलाई, 9 क्लासबाट 10 क्लासमा पास भएर आउने विद्यार्थी पक्कै 58 जना मात्र थिए। त्यो 9 क्लासबाट 10 क्लासमा आउँदै गर्दा विज्ञान विषयमा कतिजना पास भएको थियो?
त्यही म त्यही कुरा भन्न गइरहेको थिएँ। दरअसल यी विद्यार्थीहरू 9 होइन, अझै 8देखि नै, 7देखि नै रिजल्ट बिगारेकै थिए होइन।
हजुर
अब 8मा त सजिलै पास गरिदिने, हजुरलाई थाहा होला 8को के छ कस्तो हुन्छ सिस्टम।
हजुर हजुर।
पास गरेर 9 पठायौँ। 9मा हामीले धेरै प्रयास गऱ्यौँ, कोसिस गऱ्यौँ। 9मा बरु सिकाउनमा सफल पनि भयौँ।
कतिजना विद्यार्थी पास भएको थियो 9बाट 10मा आउँदा साइन्समा?
9 त्यही भन्न गइरहेको छु, 9मा सफल पनि भएँ। तर परीक्षा आउँदा आउँदा त्यहाँ अब 9को कतिजना एक्ज्याक्ट थाहा छैन कतिजना पास भए, तर यो 10भन्दा त राम्रै भएका थिए।
हजुर हजुर।
अनि फेरि हामीले 10मा पठायौँ होइन। 10मा विद्यार्थीहरू अब त्यो उमेर पनि ओभरल्यापिङ स्टेज हुन्छ, हार्मोनल डिसअर्डरले गर्दा पनि अलिक विद्यार्थी बिग्न थालिन्छ। विद्यार्थीहरू कोही कोही विद्यार्थी अब उमेरको पनि तालमेल छैन, कोही विद्यार्थी एकदमै कम उमेर, कोही विद्यार्थी एकदमै बढी उमेरको, सब मिक्सचर छन् त्यसमा के।
कहिले कसो यसो लाग्ने गर्दैन, हामीले चाहिँ यति मिहिनेत गरेर पढाउँछौँ, विद्यार्थीहरू 9बाट पास भएर 10मा गए, यो 10को इक्जाम दिँदै गर्दैखेरि उहाँहरूले जसले कापी चेक गर्नुहुन्छ कोही मिस्टेक त गर्नु भएन, यस्तो महसुस हुन्छ कि हुँदैन?
नो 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 नो, मिस्टेक हुँदैन।
महसुस हुँदैन। यो गल्ती विद्यार्थीकै तपाईँहरूकै हो।
सुन्नुहोस् न, म त्यही कुरा भन्न गइरहेको छु, सुन्नुहोस् न पुरा कुरा। त हामीले चाहिँ 10मा पठाउँ, 10मा चाहिँ यिनीहरू बिग्न थाले। हामी कोसिस गर्ने पनि गरेँ, हामीले त विज्ञानमा आइसिटी पनि प्रयोग गरेँ होइन। अब यिनीहरूको रिभिजनको कमी भयो होइन। फेरि 10मा इक्जाममा सेकेन्ड टर्मदेखि बिग्न थाले, सेकेन्ड टर्ममा फेरि प्री टेस्टमा फेल भए। अब हामीहरू के गरेँ कि हामीले पठाउन रोकेन। फेरि 10मा सेकेन्ड टर्ममा फेल भए, 9मा पनि फेल भए थिए, तर हामी
यो सबैलाई मिक्स गरेर पढाइदिनु भयो। हामीसँग यति बेला यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष मोहम्मद हसन पठानजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ सर तपाईँलाई।
विद्यालयको रिजल्ट हेर्दै गर्दा के छ, खुसी हुनुहुन्छ, दुखी हुनुहुन्छ, यस्तो नहुनु पर्थ्यो, के छ भनाइ तपाईँ?
यो सर जुन हाम्रो यो सामुदायिक विद्यालयको रिजल्ट आएको छ, म एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतले आफूले जानेको अनुसार वास्तवमा सामुदायिक विद्यालयहरूको अवस्था यस्तो किन छ हैन, यो भन्दा अगाडिको कार्यकालमा पनि म यो विविसाको अध्यक्ष थिएँ। 2080 सालको यो मङ्सिरमा चाहिँ फेरि पुनर्गठन भयो। पुनर्गठन भएपछि म विविसाको अध्यक्ष फेरि बने। त्यसपछि तपाईँको चाहिँ मङ्सिर महिनाको पौष माघ महिनामा मलाई फेरि चाहिँ यो विविसाको अध्यक्षको नियुक्ति मिल्यो। त्यति बेला अन्तरालसम्म लगभग लगभग 13-14 महिनासम्म सर यो विविसाको पद चाहिँ यहाँ खाली भयो। विद्यालयको अवस्था चाहिँ लथालिङ भयो। यसको चाहिँ रिजल्ट आउनुमा म एकदम दुखी छु सर। मेरो छोरा पनि
यो जति पनि गडबडीहरू भएको छ, जे गडबडीहरूको कारणले गर्दा शून्य आयो, त्यो तपाईँ हुँदा त्यस्तो थिएन।
त्योभन्दाको पहिलाको कार्यकालको रिजल्ट हेर्नुहोस् न सर।
हजुर,
त्यसमा कहिले पनि हाम्रो कार्यकालमा कस्तो कति शत प्रतिशत रिजल्ट आएछ त्यो पनि हेर्नु सर। यो 14 महिनासम्म यसको यो शून्य सुन्नु सर, यो नै सर, यो यसमा अभिभावकको, विद्यार्थीको र शिक्षकको हैन, अनि सबभन्दा बढी दोष छ यसमा हाम्रो वडा अध्यक्षको।
कसको दोष त, कसको दोष यो शून्य आउनु? शिक्षकको, अभिभावकको, व्यवस्थापन समितिको, विद्यार्थीको, कसको?
वडा अध्यक्षले कुनै पनि निकायको पदीय दायित्वलाई पदाधिकारीलाई खाली राख्नु त्यो लापरवाही हुन्छ सर, एकदम क्लियर छ। त्यो लापरवाही भएकै हो। लापरवाही भएको थिएन भने रिजल्ट किन राम्रो आएन हैन?
तपाईँको दोष चाहिँ छैन यसमा।
नै यसमा त मेरो दोष के छ सर? म त विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो, मेरो व्यवस्थापन गर्ने काम हो। पठन
एउटा कुरा सर, मलाई अचम्म लागेको, हामी जुन पनि विद्यालयमा जान्छौँ व्यवस्थापन समितिले के भन्छ भने हाम्रो काम भनेको व्यवस्थापन मात्र गर्ने हो, तर व्यवस्थापन भने चाहिँ के सर? तपाईँलाई यस विषय थाहा छ कि थाहा छैन?
व्यवस्थापन भनेको हो सर, जस्तो कि हाम्रो स्कुलमा बेन्च, डेस्क, टेबल, कक्षा कोठा छ कि छैन, ब्ल्याक त्यो व्हाइट बोर्ड छ कि छैन, पठन पाठनको सामग्री छ कि छैन, त्यो सबै व्यवस्था गरेर मिलाइदिने हाम्रो काम हो।
त्यो मात्रै हजुरको काम?
पठन अनि पठन पाठनलाई
शिक्षक समयमा आउने नआउने, जाने नजाने, पठन पाठन हुने नहुने, त्यो तपाईँहरूको पाटोको कुरा होइन?
नै त्यो त हाम्रो विशेष जिम्मेदारीभित्र पर्छ सर।
हजुर,
तर अब त्यो तपाईँको 2079 साल असोजको 13 गतिदेखि लिएर 2080 सालको तपाईँको मङ्सिर 26 गतेसम्म यति लामोसम्म यहाँ पदाधिकारी विहीन अवस्थामा भयो, त्यो बेलामा वडा अध्यक्षले आएर हेर्नुपर्ने हो, वडा सदस्यहरूले आएर हेर्नुपर्ने हो। जब त्यहाँ मेरो कार्यकालै समाप्त भयो, त्यो बेला मेरो जब जिम्मेदारी चाहिँ त्यहाँ खतम भयो, तब त कसैले मलाई टेर्दैन, हैन?
अब यति बेला जति पनि गडबडीहरू भयो, शून्य रिजल्ट आइसक्यो, अब तपाईँ व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। प्रत्येक व्यक्तिले तपाईँ कुन मितिबाट अध्यक्ष हुनुभएको भनेर सोध्न पनि सोध्दैनन्, अध्यक्ष उहाँ तपाईँ हो भनेर मात्र थाहा पाउँछन्।
हजुर हजुर हजुर, ठिक
अब बाटोमा निस्किँदै गर्दा, गाउँघरमा निस्किँदै गर्दा यो विद्यालयको शून्य रिजल्ट आएको देख्दै गर्दा लाज लाग्छ कि लाग्दैन?
लाग्छ, एकदम लाग्छ सर। त्यसमा मेरो छोरा पनि यसै स्कुलमा पढेको छ, अहिले कक्षा 10 मा पढिराखेको छ। त्यो त अति लाज मार्नुपर्ने अवस्था छ सर के हाम्रो 2010 सालमा स्थापना भएको महाराजा स्कुल हो। यो स्कुल चाहिँ अहिले निल हुनु यो त एकदम लाज, दुर्भाग्य कुरा हो, लाज मान्नुपर्ने।
दुर्भाग्य हो। अब आगामी दिनमा यस्तो शून्य रिजल्ट आउन नदिन चाहिँ तपाईँहरूले के गर्नुहुन्छ तत्काल?
अब रिजल्ट शून्य आउनु नदिने सर, हामीले कुनै चाहिँ विद्यार्थीहरूलाई तपाईँहरू राम्रोसँग पढ्नुहोस्, अभिभावकलाई कन्भिन्स गरेर आफ्नो बालबच्चालाई राम्रोसँग पठन पाठनमा चाहिँ सहभागी गराउनुहोस्। एक त संस्थागत विद्यालयले गर्दा चाहिँ हुने राम्रो गर्ने बुझ्ने खालका विद्यार्थीहरू संस्थागतमा छन् सर, होइन? नबुझ्ने अलि अति गरिब हुने, तिनीहरूले यो शिक्षाको महत्त्व नसम्झिने जस्तो खालका विद्यार्थीहरू हाम्रो सामुदायिक विद्यालयमा छन्, त्यसको पनि प्रभाव परिराखेको छ। अब यो चाहिँ यो अवस्थालाई एकदम चाहिँ न्यूनीकरण गर्नको लागि सरकारले पनि यसमा कुनै नयाँ कदम चाल्नुपर्छ। यो मौकाको जुन परीक्षा दिएको छ सर, यो मौकाको परीक्षा अहिले ठिक छ, अहिलेलाई सरकारले दियो, तर फेरि विद्यार्थीले यसैलाई चाहिँ उदाहरण बनाएर अर्को वर्ष पनि मौका परीक्षा आउँछ भनेर पढ्दैनन् भने के गर्नुहुन्छ? शिक्षकहरूलाई पनि जवाबदेहिता हुनुपर्छ। तपाईँको विद्यालयले यति पर्सेन्ट रिजल्ट आएन, तपाईँको विषयमा कतिजना विद्यार्थी पास भए, त्यसको जवाबदेहिता शिक्षक पनि हुनुपर्छ सर, के होइन?
पक्कै पनि सम्पूर्ण निकायहरू चाहिँ यसको जिम्मेदारी हुनुपर्छ।
होइन, सबैले आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारी लिनुपर्छ।
आगामी वर्षमा तपाईँको विद्यालयको रिजल्ट चाहिँ 100% आओस्, यही शुभकामना दिन चाहन्छु। संवादको लागि धन्यवाद।
अब सर यो हजुर यहाँ हाम्रो स्कुलमा आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। 100% रिजल्ट त तपाईँको संस्थागत विद्यालयले पनि हासिल गर्न त हाम्मे हाम्मे परेछ, तर कोसिस गर्ने हो सर।
तर कोसिस चाहिँ गर्न सक्नुहुन्छ नि तपाईँहरू,
कोसिसको लागि कम्तीमा एउटा सरकारले कुनै नीति नर्म्स बनाउनु पर्यो। तपाईँको विषयमा यति पर्सेन्टभन्दा कम रिजल्ट आयो भने जवाबदेहिता शिक्षक हुनुपर्छ, त्यो पनि एउटा नियम बनाउनु पर्छ सरकारले, होइन?
नियम बनाउनु पर्यो,
होइन, यहाँ त सर जे भयो जे हुन्छ, मैले पढाइदिएँ सकिगयो, कसैले डर भएन, जवाबदेहिता भएन।
डर भएन कसैलाई, त्रास भएन,
जबसम्म जवाबदेहिताको बाटो हुँदैन तबसम्म कसैले त्रास हुँदैन। त्रास हुँदैन भने सर पठन पाठनमा सुधार सामुदायिक विद्यालयमा लाग्छ, मलाई लाग्छ हुनेवाला अवस्था छैन। त्यस कारणले गर्दा सबै ठाउँबाट आफ्नो आफ्नो जवाबदेहिता हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ।
जिम्मेवारिता पुरा गर्नु पर्यो।